भइरहेछ त्यही।
अहिले त हो यहाँ माथि होला नि देखाउने।
त्यो त हुक सर्भिस गर्न सक्यो भने त त्यसले त पोइन्ट त्यो क्लियर देखाएको।
देखेँ।
Court switching.
Hello.
यसपछिको म्याच नम्बर 2 सुदूरपश्चिम र कर्णाली प्रदेश बीचको प्रतिस्पर्धा तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
आउँदाखेरि कमानको आएको ल के अरे मधेस बन्द होइन, त्यसमा प्लेनमा दुईचोटि थरीबाट बस।
5-0।
आठजना खाना खानु रहेछ।
बिहान खाजा खाने मान्छे यार अहिलेसम्म भोकै हरायो।
यही
बिहानै भोक लाग्ने उठेको पहिला जिममा नराइलाई।
कहाँ कहाँ ट्रेनिङ गरेको बालुवा ट्रेनिङ गर्दा राजनीति पाउँछ पाउँदैन, कहाँ फिल्ड बनाइन्छ को लागि बनाउँछन्, यस्तै नानीहरू हाम्रो बनाउँछ भने
Court switching.
चिठी लेखेर खानपान निहाल्दै भनेर त्यो लिएर आएको। गाडी पुल लामो छ, हामी के थाहा
त्यही त, त्यो त पहिल्यै भनिदिनु पर्छ।
खोल्ने उहाँ काम काम भने गाली अलि अर्को थियो।
त्यो हतार भयो।
Switching.
नतुआ भी अपना ही है वाला वीरेंद्र से बोले वाला से।
13-2. Court switching. 3-19. Game 3 equal. 3 4-3. Court switching. 7 8 7 8 8 13.
Score 5 equal. Score NPC 8. 4। तपाईँहरूको टिम पनि तयारी भएर बस्नु होला। Score Lumbini 2, NPC 1।
Score Lumbini 3, NPC 1. Score NPC 2, Lumbini 3. Score 4 equal. Score NPC 5, Lumbini 4. अन्तिम score NPC 7, Lumbini 4. Score Lumbini 6, NPC 7. Score Lumbini 7, NPC 15. Score Lumbini 8, NPC 15. Score NPC 16, Lumbini 8. Score NPC 17. Score NPC 19, Lumbini 10. Score APF 1, Lumbini 0. Out. Province 1. Score APF 3. Score APF 4, Province 1 0. Score APF. Score APF 6. APF 7, court switching. APF 7, Province 1 0.
Score APF 9, Province 1 0.
Pradesh number 1 service.
Bagmati Pradesh र गण्डकी प्रदेशका match number 5, Bagmati province and Gandaki province, Bagmati province versus Gandaki province. यो
18-1. Court switching. 21. Game over. आफ्नो आफ्नै कोर्टमा बस्नुहोला। 2-10. 3. 11-3. Court switching. 13-3. 14-3.
Switching. 17-12, 13-17, 14-17, 19-14.
सहभागिता रहेको छ। त्यसले आगामी दिनमा रानीमहल मात्रै होइन, यो रानीमहल क्षेत्रका लागि, रानीमहल क्षेत्रको विकासका लागि एउटा महत्त्व देख्न पाउनेछौँ। धीरेन शाक्यज्यू, रेफ्रीहरूको टोली पश्चात खेलाडी र रेफ्रीहरूलाई अगाडि लगाएर उहाँहरू यो खेल मैदानमा प्रवेश गर्नुहुनेछ। रानीमहलको यो प्राङ्गणमा यो अहिलेको बिच भलिबल खेलाडीहरू अन्तर्राष्ट्रिय रेफ्री, एसियन रेफ्री लगायत पहिलो पटक देख्न पाएको छ। हामीलाई लाग्छ यी व्यक्तित्वहरू, खेलाडीहरू यताबाट र यो स्थानले खोजेको पक्ष पनि यही हो। हामीलाई लाग्छ खेलाडीहरूलाई हाम्रो मगर संस्कृतिबाट स्वागत गरिँदैछ पालपाली खादा लगाएर। सबै उपस्थित महानुभावहरूले खेलाडीहरूको लागि उत्साहप्रद तालीको गडगडाहटको लागि अनुरोध गर्न चाहन्छु। सातै प्रदेशबाट विभिन्न स्थानमा राष्ट्रिय खेलहरू खेलिसकेका खेलाडी, महिला बिच भलिबल खेलाडीहरू हुनुहुन्छ। निर्णय गर्ने जजहरूलाई स्वागत गरिरहेका छौँ। यो जजको टिमभित्र पनि धेरै पाल्पाली साथीहरू हुनुहुन्छ। सायद यहाँ उपस्थित पाल्पालीहरूले हाम्रो राष्ट्रिय प्रशिक्षक, क्षेत्रीय प्रशिक्षकहरूलाई देख्न पाएको पहिलो अवसर पनि हो। यसै गरी हरेक समयमा खेल आयोजना हुने थाल्यो भने सम्भवतः लाग्छ यस सङ्गठन र यो यहाँ अहिले हामी देखिरहेका छौँ, 2-4 दशक अगाडि नै खेल क्षेत्रमा रमाएका नाम अतिथिका रूपमा यो खेल प्रारम्भ गर्ने जुन सोच बन्यो, खेल सम्पन्न गर्नुपर्छ। तानसेनको पाल्पाको जुन मुर्झाएको इकोनोमी छ त्यसलाई अलिकति बुस्ट गर्न मद्दत गर्छ भनेर प्रेरणा दिइरहनु हुने र खेलको संरक्षकत्व ग्रहण गर्ने नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हामीलाई अहिले हामी यो गणतान्त्रिक तह अथवा संरचना जुन थियो त्यो तहभन्दा अहिलेको जुन तह छ यो अलि यो 5 वर्षीय अवधि जुन पहिलो निर्वाचन बन्यो स्थानीय तहको, दरबार नगरपालिका हामीले बनाएको कोट गाउँपालिकाका अध्यक्ष अहिले हामीसँग विशेष कारणले बाहिर जानुपर्ने भएकोले उपस्थित भएर जानुभयो। विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म सँगसँगै बगनास प्रतिस्पर्धात्मक वातावरणमा भए पनि यो गेमले सबैलाई एक ठाउँमा ल्याउन प्रेरित गर्छ। यसकारण यहाँहरू यो गेम नेपाली कङ्ग्रेसका सभापति हिमाल दत्त श्रेष्ठ, यसै गरी उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ खेलको, उहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी म राप्रपाका अध्यक्ष डोलबहादुर कुँवरजीलाई म अनुरोध गर्न चाहन्छु, हुनुहुन्छ र सल्लाहकार पनि रहन्छ। अघि हामी यसबारेमा कुरा पनि गऱ्यौँ। त्यही सुरक्षा र यसको आँत बलियो बनाउने अभियानमा क्रियाशील छु भनेर सुनाउनु भएको थियो हाम्रो प्रमुख। उहाँले यसको दरबारको आँत बलियो बनाउने धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूले यहाँ बहिनीहरूलाई चाहिँ नि अरू अतिथिहरूलाई सम्मान गर्नुहुनेछ। यो खादा खादा वा एक महिना पनि भएको छैन नियुक्ति भएको। हामीले।
सङ्घीय सरकारका युवा तथा खेलकुद मन्त्रालयका सचिव श्री दामोदर रेग्मीज्यू, तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीज्यू, बगनासकाली गाउँपालिकाका अध्यक्ष श्री कृष्णप्रसाद बस्यालज्यू, मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू, नेपाल भलिबल सङ्घका विभिन्न संरचनामा विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू, निर्णायकज्यूहरू र यस गेमका संरक्षकका सल्लाहकारज्यूहरू एवं उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू तथा सञ्चारकर्मी मित्रहरू, आज हामी यस क्षेत्रकै लागि नयाँ बीच भलिबलको राष्ट्रिय स्तरको बीच भलिबल राष्ट्रिय स्तरको प्रतियोगिता प्रारम्भ गरेका छौँ। नेपालकै ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सुन्दरताले भरिएको पाल्पाको रानी महलमा यो खेल पश्चात रानी महल र पाल्पाकै पर्यटन विकासमा मद्दत गर्ने विश्वासका साथ आयोजना गरिएको हो। यो प्रतियोगितामा आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित हुनुभएका सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सञ्जय स्मृति प्रतिष्ठान एउटा सामाजिक संस्था हो। यसले विभिन्न सामाजिक एवं मानवीय सेवाका अतिरिक्त नेपालको खेल विकासमा दीर्घकालीन योगदान हुने क्रियाकलाप सञ्चालन गर्दै आएको छ। यहाँहरूको यो महत्त्वपूर्ण सहभागितासहित प्रारम्भ भएको यो खेलसम्म सम्पन्न भए पश्चात यस क्षेत्रको खेल र बीच भलिबलको स्थायी प्रारम्भ एवं संरचनागत विकास क्रियाकलाप सुरु हुने विश्वास लिएका छौँ। साथै प्रदेश र दुई विभागीय टिमको सहभागिता, अन्तर्राष्ट्रिय रेफ्री, एसियन रेफ्री, राष्ट्रिय रेफ्री, खेलका विविध क्षेत्र सम्बद्ध व्यक्ति व्यक्तित्व, भलिबल सङ्घ, स्थानीय सरकार, गाउँपालिकाहरू, निजी क्षेत्रका विभिन्न सङ्घ संस्था, खेलकुद क्लब लगायत सबैको चासो, सक्रियता र अभियानबाटै यस्तै खेलहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण आजको यो उपस्थितिबाट प्रमाणित भएको छ। यसका लागि यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
सिडिओ साहब भिन्न।
यो चाहिँ बीच प्रतियोगिता नेपालभरिको यो चाहिँ राष्ट्रिय स्तरको यो गरेको छ। यसका निम्ति उहाँलाई हृदयदेखि नै संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्ता इभेन्टहरू पाल्पामा अरू पनि संस्थाहरूले धेरै भित्राएर पाल्पाको विकासका निम्ति टेवा पुर्याउनु हुनेछ भन्ने मैले आशा राखेको छु। र यहाँ यो पाल्पा चाहिँ धेरै विषयहरूमा अगाडि बढेको छ। रानी महललाई अगाडि बढाउने सवालमा एउटा निजी क्षेत्रसित सम्झौता भइसकेको छ, नगरपालिका गरिसकेको छ, श्रीनगर त्यस्तै छ र बस पार्क पनि बन्दैछ र अरू धेरै हिसाबले पाल्पा अत्यन्त सुन्दर छ र पाल्पालाई विकास गर्नका निम्ति सबै तपाईँ हामी मिलेर यसलाई ढिपिक्कै बोल्ने खालको रातिमा जब धेरै थरीका बत्तीहरू बोलेर धेरै राम्रो विकास राम्रो देखिन्छ, त्यस्तै गरी पाल्पालाई सिँगारेर पाल्पालाई पर्यटनको हिसाबले अगाडि बढाउनको निम्ति यहाँहरू सबैको यत्तिकै साथ रहनेछ भन्ने अपेक्षाका साथ र पाल्पा व्यापार सङ्घको पनि यसमा साथ रहेको अनुरोधका साथ मैले आफ्ना भनाइ अन्त्य गरेँ। हस्त धन्यवाद, नमस्कार।
तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मान अभिवादन व्यक्त गर्न चाहन्छु। म ढिलो नगरिकन यो बीच भलिबल यहाँ धेरै कुराहरू उठिसके, एउटा खुसीको कुरा पनि हो। अब यो हतार पनि भएको छ। राजनीतिक दलका प्रमुखज्यूहरू पनि यहीँ हुनुहुन्छ, जसले यो देशलाई कानुन बनाएर निर्माण गर्ने, कार्यान्वयन गर्ने, अब एउटा सिङ्गो एउटा महत्त्वपूर्ण स्थानमा उभिने एउटा हाम्रो संविधानले दिएको व्यवस्था अनुसार राजनीतिक दलका प्रमुखज्यूहरू, पूर्व गभर्नरज्यू पनि यहाँ भएको हुनाले र युवा तथा खेलकुद मन्त्रालयको सचिवज्यू जो यो खेलसँग सम्बन्धित अहिले उद्धवज्यूले भनिसक्नु भएको छ, दामोदर सर गण्डकी प्रदेशमा रहँदा मेरो भेट त भएन, त्यही पनि मैले नाम सुनिराखेको। म पोखरा महानगरपालिकाको एउटा सिनियर लिगल अफिसर, एउटा कर्मचारीको नाताले पनि म यहाँहरू सबैलाई यो भलिबल नेपालको राष्ट्रिय खेल भलिबल बनिसकेपछि यसका गतिविधिहरूको बारेमा यो करिडोरमा यो आज यो गेम हामीले सुरु गर्न गइरहेका छौँ। 13औँ साफ गेममा पनि हामीले पोखराको लेक साइडको हाम्रो एउटा सुन्दर नगरी पोखराको लेक साइडको फेवातालको किनारमा हामीले यस्ता गेमहरू सञ्चालन पनि गरिसकेका छौँ। यस्ता महत्त्वपूर्ण ठाउँहरूलाई खोजेर हामीले यसको सही पहिचान र सही सम्वर्धन र संरक्षण गर्न सक्यौँ भने पक्कै पनि यो बीच भलिबलले सार्थकता लिन्छ। जुन यो आँट र साहस गर्नुभयो आजको कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेषतः सबै राष्ट्रिय खेलाडीहरू आज यहाँ बीच भलिबलमा सहभागी हुनुभएको छ। कतिपय खेलाडीहरू आज पहिलो पटक यस मैदानमा उत्राउनु भएको छ। यसलाई भन्ने कुरा पनि म राख्न चाहन्छु। र अगाडि हाम्रो उद्घोषज्यूले पनि भनिसक्नु भएको छ, हामीले गण्डकी प्रदेशबाट पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घको तर्फबाट र टाइगर ग्रुपको तर्फबाट हामीले अहिले खेलाइरहेको यो नेट, यो पोलहरू र हामीले म्याच भलिबल 6 थान म्याच भलिबल पनि हामीले घोषणा पनि गर्दछु र मैले अहिले पनि चेक हस्तान्तरण गर्न चाहन्छु र मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सम्बन्ध छ, त्यस सम्बन्धलाई मिट गर्ने काम यो बीच भलिबलले गरेको छ र यस्तो कार्यक्रमहरू सधैँभरि गर्नुहुनेछ र यसको निम्ति सबैको सहयोग पनि प्राप्त हुने विश्वाससहित फेरि एकपटक म यो प्रतियोगिता आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
यसको खेलकुद विकासको जिम्मेवारी लिएर गठन भएको लुम्बिनी प्रदेश
यो कालीगण्डकीको तीरमा र यो रानी महलको काखमा पहिलो पटक बीच भलिबल हुन गइरहेको छ। यसको श्रद्धेय अध्यक्ष खेलकुद परिषद सदस्य निरोज मास्केज्यू, आजको कार्यक्रमका हिमाल दत्त श्रेष्ठज्यू लगायत ड्यासमा रहनुभएका आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, खेलसँग सम्बन्धित प्रबुद्ध व्यक्तित्वज्यूहरू, आजको यो कार्यक्रममा हामी यसको सिकाइको क्रममा छौँ। यति हुँदाहुँदै पनि हामीले सङ्घीयताको अभ्यास गर्दै गर्दा हामीले यो खेलकुदमा देखिएका नीतिगत समस्याहरू, यी समस्या केन्द्रीय सरकारका सचिवज्यू यहाँ हुनुहुन्छ, उहाँलाई दुई तिनवटा विषयमा मात्रै मैले अनुरोध गर्न चाहन्छु। धेरै विषय भन्नुपर्ने छैन, खेलकुदको बारेमा धेरै वक्ताज्यूहरूले भनिसक्नु पनि भएको छ। मैले श्रीमान सचिवज्यूलाई के अनुरोध गर्न चाहन्छु भने खेलकुद क्षेत्रमा जुन खालको सङ्घीयताको प्रत्याभूति हुनुपर्ने हो त्यो भइसकेको अवस्था छैन। नीतिगत रूपमा सुधार गर्नुपर्ने धेरै कुराहरू बाँकी छ। आज प्रत्येक प्रदेशमा रहेका कर्मचारीहरू समायोजनको विषय अझै पनि निर्णय भइसकेको अवस्था छैन। अहिले पनि आज कर्मचारी व्यवस्थापनको कुरा प्रदेश सरकारलाई ठुलो चुनौतीको विषय बनिरहेको छ। र अर्को अझै महत्त्वपूर्ण कुरा के हो त भन्दा रणनीति महत्त्वका रङ्गशालाहरू स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको एउटा सामञ्जस्यतामा र एउटा सही तरिकाले निर्कोल गरेर हामीले गर्न सकेनौँ भने त्यसबाट आउने आउटकम पनि राम्रो हुँदैन। आज हामीले बनाउने भनेका बनाइरहेका रङ्गशालाहरू केही हामीले घोषणा गरेका छौँ, ती सही तरिकाले अगाडि बढ्न सकेका छैनन्। केही बनिसकेका रङ्गशालाहरूलाई हामीले सही तरिका अगाडि बढाउन सक्छौँ। अब आज हामी निरोज मास्केज्यू जुन यो क्षेत्रमा लामो समयदेखि लाग्नु भएको छ, प्रदेश परिषद।
र विभिन्न खेल सम्बद्ध व्यक्तित्वहरूबाट दुई टिमलाई शुभकामना प्रदान गरिरहनु भएको छ र धन्यवाद। 20 गते बिहान 10 बजे फाइनल खेल हुनेछ।
पछाडि आउनु, तपाईँहरूले बल दिनुपर्छ नि, बल लिएपछि मात्र।